अगाडि भएको हुँदाखेरि मेरो आफ्नो चञ्चलता छाकछुकचुके बानी अनुसार केही चलाउनु मन लागिरहेछ। इजाजत है मबिन भाइ? ला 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 ला। ना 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 ना। स्वागतम, अगाडि आउनुहोस्, बस्नुहोस्। स्वागत। चैनको एक प्रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ। हाम्रो जीवनमा हामीलाई के चाहिन्छ सोध्दै खोज्दै जाँदा चेतनाको एउटा उडान अगाडि बढ्दै जान्छ र उसले पत्तो लाउँछ केही चाहिँदैन, चैनको एक प्रहर भए पुग्छ। किनभने प्रत्येक प्रहर प्रहरबाट जीवन बन्छ। एक प्रहर हामी चैनसित बस्न सक्यौँ भने त्यसकै निरन्तरताले हाम्रो समग्र जीवन सुन्दर बन्छ। चैनको एक प्रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए, श्वासको दुई लहर भए पुग्छ। यो मबिन भाइलाई यो शेर, जिउने मर्ने कसमहरू छोड दीजिए, जिउने मर्ने कसमहरू छोड, जिउने मर्ने कसमहरू छोड, साथी बन्ने रहर भए पुग्छ, साथी बन्ने रहर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ। हातमा हात भइदियोस् तिम्रो। वफा भाइ, जरा गौर फरमाइए, आपके लिए ये गजल। हातमा हात भइदियोस् तिम्रो, हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ, फुल फुल्ने सहर भए पुग्छ। सहर भन्दाखेरि सहर भाइको याद आइरहेछ। मैले सहरको कुरा गरेको तर सहर याद आइरहेछ। सहरमा फोन किया था लेकिन फोन लगा नहीं। हातमा हात भइदियोस् तिम्रो, फुल फुल्ने सहर भए पुग्छ, श्वासको लहर भए पुग्छ, चैनको एक प्रहर भए। सामने प्रोफेसर विष्णु साहब धेरै दिनपछि, भर्खर एक वर्ष त भयो नि भन्नुहुन्छ नआएको, धेरै वर्ष छैन अरे, एक वर्ष मात्रै भयो अरे। र यो शेर म उहाँलाई समर्पित गर्छु। केही गरी उहाँको मन यसमा अल्मलिएछ भनेदेखि फेरि आइहाल्नुहुन्छ कि भन्ने आशले। ठुल्ठुला काव्यका कुरा छोडौँ। प्रोफेसर साहबले धेरै पढ्नु भएको छ, धेरै ठुल्ठुला किताबहरू, धेरै काव्यहरू जसको साधना हामी गर्छौँ, गालिब कालिदास सबै कुरा आउँछ। तर साहेबले सोचेको कुरा अलि अर्कै छ। ठुल्ठुला काव्यका कुरा छोडौँ, ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए।
क्या कहने डाक्टर साहब, बहुत बहुत।
ठुल्ठुला काव्यका कुरा छोडौँ, शेर एउटा अमर भए पुग्छ। अन्तमा हजुरहरू सबैलाई यो शेर अर्पित गर्छु, प्रेमले, श्रद्धाले, खुसीले हजुरहरू सबैलाई अभिनन्दन गर्दै। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, आज के अरू मागौँ। एउटा माग छ मेरो। ए हजुर आज के अरू मागौँ, प्यारको एक नजर भए, प्यारको एक नजर भए पुग्छ, चैनको एक प्रहर भए पुग्छ, श्वासको दुई लहर भए पुग्छ। यो महफिल वास्तवमा त्यही चैनको एक प्रहरको खोजी हो। हजुरहरू सबैलाई स्वागत छ फेरि। र मैले आफ्नो टुटेफुटेको शब्दहरूलाई सुनाएँ, हजुरले यति प्रेमले सुन्नुभयो, स्वागत गर्नुभयो, म हृदयदेखि आभार व्यक्त गर्छु।